नमस्ते सबैजनालाई। मैले यो ग्राफ्टिङ गरेको भिडियोहरू अपलोड गरिराख्दाखेरि कतिजनालाई चाहिँ यो तलको फेदमा लगेर अर्कै हाँगा जोड्दाखेरि त्यो जुन फल फल्छ त्यो चाहिँ हाइब्रिड बन्छ होला, स्वादमा फरक पर्छ होला जस्तो लाग्दो रहेछ। तर त्यस्तो हुँदैन। सुरुमा त मलाई पनि त्यस्तै लाग्थ्यो, जस्तो अमिलोको फेदमा लगेर सुन्तलालाई ग्राफ्टिङ गरिदिने हो भने सुन्तला अलि अमिलो टाइपको फल्छ होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ हुँदैन हुन चाहिँ। र आजको यो भिडियोमा चाहिँ म ग्राफ्टिङ र अनि हाइब्रिड बिरुवा बनाउने यो दुईटाको फरक बारेमा कुरा गर्नेछु। हाइब्रिड भनेको कसरी बनाइन्छ र ग्राफ्टिङ भनेको कसरी गरिन्छ र सुन्तलामा स्वादमा केही फरक पर्छ कि पर्दैन भन्ने विषयमा आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई मेरो यो भिडियोमा। Let's start. Grafting यानि कि कलमी गर्नु भनेको चाहिँ एउटा फेदमा लगेर अर्कै बोटको हाँगो सार्नुलाई चाहिँ ग्राफ्टिङ गर्ने भनिन्छ। यो चाहिँ एउटै फ्यामिलीभित्र मात्र सम्भव हुन्छ। जस्तो आँपमा लगेर सुन्तला कलमी गर्न, सुन्तलामा लगेर लिची कलमी गर्न मिल्दैन। सुन्तला फ्यामिलीभित्रकै फल हुनुपर्छ। जस्तो जुनार, मौसम, भोगटे, कागती यिनीहरूलाई चाहिँ कलमीसँगै गर्न मिल्छ। अरू फ्यामिलीको फलहरू लिएर आएर गर्न चाहिँ मिल्दैन, त्यो चाहिँ बुझ्नु होला होइन। त्यही भएर एउटा बोटमा अर्को बोटलाई लगेर सार्नुलाई ग्राफ्टिङ गर्ने भनिन्छ भने हाइब्रिड बनाउनु भनेको चाहिँ दुई अथवा दुईभन्दा बढी बोटहरूलाई मिलाएर एउटा अर्कै प्रजातिको, फरक प्रजातिको बोट अथवा फल बनाउनुलाई चाहिँ हाइब्रिड बिरुवा बनाउनु भनिन्छ। हुन त हाइब्रिड भनेको त जनावरमा, पशुपन्छीमा अथवा कुनै फुलमा, फलमा जेमा पनि हुन्छ होइन। तर आजको भिडियोमा चाहिँ म यो सुन्तलामा नै फोकस गरेर भिडियो बनाउने छु। ग्राफ्टिङ के को लागि गरिन्छ त भन्दाखेरि नेपालमा यदि प्राय गरी हेर्नुभयो भने प्राय सुन्तलाको बोटहरू खासै धेरै नबाँच्दिने होइन, 10 वर्ष 20 वर्षभन्दा धेरै नबाँच्ने, त्यसपछि अन्तिम अन्तिम हुँदै गएपछि खासै फल पनि नलाग्ने, त्यो बोटहरू पहेँलो हुँदै जाने, त्यस्तो समस्याहरू धेरै देखिन्छ। त्यही भएर हामीले अब यो समस्याबाट मुक्ति पाउनको लागि, यस्ता समस्याहरूबाट बच्नको लागि चाहिँ ग्राफ्टिङको प्रयोग गरिन्छ। अब सुन्तला फ्यामिलीभित्र पनि कुनै कुनै बोटहरू त यस्ता छन् जुन चाहिँ 50, 60, 70 वर्षसम्म बाँच्ने बोटहरू पनि छन्। जस्तो यो एउटा तिनपाते भन्ने बोट छ, यो चाहिँ एउटा जङ्गली काँडे बोट हो होइन, त्यत्तिकै यो जङ्गलमा उम्रिरहने बोट हो। त्यही भएर जङ्गली भएर जस्तो यो बयरको बोटहरू 100 वर्षसम्म बाँच्छ भन्छ नि, यो पनि त्यस्तै हुन्छ, एकदम धेरै बाँच्छ, जता लर फाल्दै पनि सर्छ। अनि हामीलाई चाहिएको पनि यही नै हो। अब जस्तो सुन्तला फलाउनु पर्ने छ, लामो समयसम्म फलाउन सकियो भने त त्योबाट आम्दानी पनि लामो समयसम्म लिन सकियो। एकजनाले मैले कलमी गरेको भिडियोमा के भन्नुभएको थियो भने यो कलमी गर्नु, ग्राफ्टिङ गर्नु चाहिँ नेचरको विपरीत कुरा हो, यो राम्रो होइन भन्नुभएको थियो। अब यसरी बुझ्नुपर्छ, त्यो घरमा कमेन्ट गर्नु र अनि गएर खेती गर्नुमा त फरक पर्छ। जस्तो तपाईँले 5 वर्ष लगाएर कुनै एउटा बोट सार्नुभयो, 5 वर्षसम्म हुर्काउनु भयो, त्यसले चाहिँ अब 8-9 वर्ष, 1-2 वर्ष फल्दै थियो, 8-9 वर्ष भएपछि त्यो मर्दै गयो, फल्न छोड्यो। फल्यो भने नि वर्षको 10वटा 20वटा फल पनि लाग्दैन भने त्यहाँबाट के आम्दानी गर्ने त नि? यदि आधुनिक रूपमा राम्रो व्यावसायिक रूपमै खेती गर्ने हो भने त त्योबाट आम्दानी पनि लिनु पर्यो दुःख गरे अनुसार होइन, त्योबाट खर्च पनि उठ्नु पर्यो, फाइदा पनि हुनु पर्यो। त्यसैको लागि हामीले यो ग्राफ्टिङको प्रयोग गरिन्छ। ग्राफ्टिङ गर्नु भनेको सामान्य रूपमा यसरी पनि बुझ्न सकिन्छ कि एउटा गरिब परिवारको बच्चालाई एउटा धनी परिवारमा लगेर हुर्काए जस्तो हो क्या। जस्तो मानौ हाम्रो सुन्तलाको बोट छ, त्यो चाहिँ गरिब परिवारको बच्चा हो, त्यो धेरै फल्दा पनि फल्दैन, जहाँ पाए त्यहाँ सर्दा पनि सर्दैन, फल्यो भने पनि थोरै फल्छ, पछि झरेर सकिन्छ। तर त्यो तिनपाते भनेको चाहिँ एउटा धनी परिवार हो, त्यो चाहिँ जहाँ लगेर फाल्दै पनि सर्छ, बाँच्न पनि लामो समयसम्म बाँच्छ होइन, जरा त्यसको एकदम राम्रो छ। जरा राम्रो हुनु भनेको धेरै फल्नु त हो नि होइन। अब त्यो सुन्तलाको त गरिब परिवारको बच्चाले लिएर आएर तिनपातेमा धनी परिवारमा चाहिँ ग्राफ्टिङ गरेर त्यहाँ पालियो भने अब के गर्न थाल्छ, त्यसले पनि जराबाट धेरै खनिज पदार्थ पाउन थाल्यो होइन। जरा राम्रो भएपछि त्यो पनि जहाँ पनि सर्ने भयो, धेरै फल्ने भयो। हामीलाई चाहिएको धेरै फल हो, लामो समय टिकोस् भन्ने हो। अब त्यो गर्दाखेरि किसानहरूलाई लामो समयसम्म मानौ एकचोटि रोप्नुभयो, 20 वर्षभन्दा बढी फल्याछ भने त पछि एउटा हामीलाई चाहिने सर्टेन एउटा आम्दानी बल्ल पुरा हुन्छ। 20 वर्ष त एटलिस्ट एउटा बोट त सर्नुपर्छ, अनि एटलिस्ट प्रत्येक वर्ष फलेर प्रत्येक वर्ष चाहिने जति एउटा बोटले जति उत्पादन गर्नु पर्थ्यो त्यति त फल्नु पर्यो। एक वर्ष फल्या छ अनि फेरि झर्या छ, सकिया छ, त्यो समस्याहरू केले गर्छ भन्दाखेरि कतिपय कुराहरू त प्राकृतिक कुराहरू पनि हुन्छ होइन, जस्तो मौसमको चेन्ज यस्तो कुराहरूले पनि गर्छ। तर कतिपय कुराहरू चाहिँ त्यसको जरा गतिलो छैन भने फलेको फलहरू त्यसले अडाउन नसक्ने, पछि झर्दै जाने त्यो समस्याहरू देखिन्छ। अनि रह्यो अब ग्राफ्टिङ गरेको बिरुवामा फलहरू लाग्दाखेरि त्यसको फलको स्वाद चेन्ज हुन्छ कि हुँदैन, अर्कै हाइब्रिड बन्छ कि बन्दैन भन्ने कुरामा चाहिँ त्यो चाहिँ बन्दैन है, 100% नै बन्दैन भन्ने त होइन, किनकि यो हाइब्रिडको कन्सेप्ट आएको नै यो ग्राफ्टिङबाटै हो। यो बोट बिरुवाहरूमा चाहिँ है, अरूमा भन्दा नि बोट बिरुवाहरूमा चाहिँ यो हाइब्रिडको कन्सेप्ट आएको नै यो ग्राफ्टिङबाटै हो। सुरुमा त ल्याबमा पनि बनाइन्छ हाइब्रिड, तर सबभन्दा पहिला चाहिँ यो ग्राफ्टिङबाट नै गरिन्छ। ल्याबको चाहिँ छिटो हुन्छ, ल्याबबाट बनाउँदाखेरि चाहिँ अब त्यो हामीले जानिँदैन, त्यो अब साइन्टिस्टहरूले ल्याबमा परीक्षण गरेर दुईवटा भन्दा बढी बोटहरूको डिएनए मिलाएर अनि बनाउँछन्।
अर्को प्रोसेस भनेको चाहिँ हाइब्रिड बनाउने कस्तो हुन्छ भने यो ग्राफ्टिङबाटै, जस्तो एउटा बोटमा दुई तिनवटा बोटलाई ग्राफ्टिङ गरिदिने हो भने त्योबाट फलेको फल चाहिँ एउटा दुईवटा फल चाहिँ अलि फरक निस्किन सक्छ क्या। अनि फेरि त्यो फरक बोटलाई पनि सार्ने, त्यसलाई फेरि अर्कोमा ग्राफ्टिङ गरेर त्योबाट फरक बनाउने गर्दा गर्दै यसरी पनि हामीले हाइब्रिड त बनाउन सकिन्छ। तर त्यस्तो एकदम कम मात्रामा हुन्छ। जस्तो 100वटा फल्याछ भने एउटा दुईवटा त्यस्तो फरक फल्न सक्छ, त्यस्तो एकदमै फरक त फल्दैन, अलिअलि कहिलेकाहीँ केही न केही फरकहरू चाहिँ निस्किन सक्छ, तर स्वादमा केही नै फरक पर्दैन है त। जस्तो हामीले सुरुमा भने जस्तै अमिलोको बोटमा सुन्तलालाई ग्राफ्टिङ गरियो भने त्यो सुन्तला सुन्तला नै फल्छ, माथि जस्तो सारिएको थियो नि त्यस्तो नै फल्छ। तलको फेदले त खनिज पदार्थ माथि पुर्याइदिने मात्र हो, फलाउने चाहिँ माथिको हाँगाले नै भएको हुनाले माथि जे चाहिँ हामीले ग्राफ्टिङ गरिरहेको छ त्यही नै फल्छ। यो भिडियो चाहिँ मैले कुनै पनि प्लान बिना त्यत्तिकै सुट गरिरहेको छु, किनकि धेरै कमेन्टहरू आइरहेको थियो कि यो ग्राफ्टिङ र हाइब्रिडमा धेरैजनाहरू कन्फ्युजन भइरहनु भएको थियो। त्यही भएर म त्यत्तिकै कुनै पनि प्लान नगरिकन त्यत्तिकै अब यो क्यामेरा लिएर आज सुट गर्दैछु। कतिपय कुराहरू मैले छुटाउँला। अनि कतिजनाको चासोको विषय चाहिँ यो कोरियाको सुन्तलामा दाना किन हुँदैन त भन्ने कुरामा पनि कतिजनाको चासो थियो। यो पनि यही हाइब्रिडको नै कारणले गर्दाखेरि दाना हुँदैन है। अब जस्तो हाइब्रिड बिरुवाहरू बनाउँदाखेरि मैले अहिले भनिहालेँ, प्राय गरेर चाहिँ ल्याबमा बनाइन्छ, यो ग्राफ्टिङ गरेर नि बनाइन्छ। ग्राफ्टिङ गरेर चाहिँ फुलहरू चाहिँ सजिलो हुन्छ, किनकि फुल त आज लगायो अर्को वर्ष फल्छ, लामो समय लाग्दैन। तर सुन्तलालाई त ग्राफ्टिङ गर्यो, आज लगाएपछि 3-4 वर्ष वेट गरेर त्यसको फल कस्तो निस्किन्छ भनेर फेरि त्यो फलको बोटलाई ग्राफ्टिङ गरेर त्यसलाई पनि 3-4 वर्ष हुर्काएर गर्दाखेरि ग्राफ्टिङ गरेर चाहिँ दसौँ बिसौँ वर्ष लाग्छ हाइब्रिड बिरुवा बनाउनलाई। त्यही भएर त्योबाट अलिक गाह्रो हुन्छ, त्यही भएर ल्याबमा चाहिँ धेरै बनाइन्छ यसको लागि। अनि यो दाना नहुने सुन्तला बनाउँछु भनेर बनाउँदा भन्दा पनि यो हाइब्रिड गर्दै जाँदाखेरि यस्तो हुन गएको हो है। सामान्य रूपमा हामीले नेपाली सुन्तलालाई इक्जाम्पल लिएर गर्ने हो भने मौसम अनि सुन्तला ल दुईटालाई पहिला मिक्स गरेर एउटा नयाँ सुन्तला बनाइयो। फेरि अब त्यो नयाँ बनेकोलाई फेरि अर्को मौसमसँग अथवा जुनारसँग अथवा भोगटेसँग मिक्स गरियो। त्यसपछि त्यो दुईटालाई पनि फेरि मिक्स गरियो गरेर पचासौँचोटि सयौँचोटि मिक्स गर्दा गर्दै के हुँदो रहेछ भने त्यो हाइब्रिड बनाउँदा बनाउँदै त्यसमा चाहिँ दाना बस्न छोड्दो रहेछ। त्यसरी यो अटोमेटिक त्यो भएको हुँदै हाइब्रिड बनाउँदै जाँदाखेरि अटोमेटिक त्यो हुन गएको हो। सुन्तलामा दाना नहुनको रिजन चाहिँ त्यही नै हो। यो ग्राफ्टिङ गरेर दाना नहुने भन्ने चाहिँ हुँदैन, हाइब्रिड गर्दाखेरि चाहिँ दाना नभएको हो। यी जति पनि सुन्तलाहरू यो देख्न सकिन्छ यो हाइब्रिड सुन्तला हो क्या। यो प्राकृतिक रूपमा बनेका पुराना सुन्तलाहरूबाट हाइब्रिड गरेर बनाइएको सुन्तला, यिनीहरूमा दाना हुँदैन पछि खाँदाखेरि। अब अन्तिममा के बुझौँ भने ग्राफ्टिङ भनेको अलिक कम बाँच्ने, अलिक थोरै फल्ने सुन्तला, तर राम्रो हामीलाई चाहिने सुन्तला छ भने त्यसलाई अलिक धेरै फल्ने सुन्तलामा लगेर ग्राफ्टिङ गरेर लामो समय बचाउन गरियो। अनि त्योबाट चाहिँ एउटा हामीले बोट पनि मेन्टेन गर्न सकियो। सानो, अब यहाँ हेर्न सकिन्छ मेरो हाइटभन्दा सानो छ सुन्तलाको बोटहरू, मेन्टेन गर्न सकियो, हाँगा प्रुनिङहरू गर्न सजिलो हुने भयो होइन। आफूले चाहे अनुसारको हाँगाहरू बनाउन सकियो भने त ग्राफ्टिङ नगरे पनि त्यो त बनाउन सकिन्छ सुरुदेखि, तर सुरुमै बिग्रिसकेका बोटहरूलाई पछि ग्राफ्टिङ गरेर मिलाउन सकिन्छ। त्यो एउटा रिजन भयो भने हाइब्रिड भनेको चाहिँ अर्कै प्रजातिको सुन्तला बनाउने हो। त्योबाट पनि त्यसको फलमा असर त गर्छ। अब कति फल्ने, हाइब्रिड बिरुवा बनाएपछि त्यो कतिको मिठो हुने, स्वाद कस्तो हुने भन्नेमा नि असर गर्छ गर्नु त त्यसले। अब ग्राफ्टिङ र हाइब्रिडमा चाहिँ सामान्य तरिकाले भन्दाखेरि फरक यही नै हो। आजको भिडियोमा चाहिँ यति नै। यदि केही अरू कुराहरू पनि मनमा लागेका, सोध्न मन लागेका कुराहरू छन् भने कमेन्टमा सोध्न सक्नुहुन्छ। म अर्को भिडियो बनाउने कोसिस गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.